सभामुख महोदय, केही विषयमा ध्यान आकर्षण गराउन चाहन्छु संसद र सरकारको। सत्तामा पुग्ने सबै व्यक्ति शालीन र न्यायी भएको भए विद्रोह र सत्ताहरण घटनाहरू हुने थिएनन्। दुर्योधन जस्ता खलनायकहरूको कथा ऋषिमुनिहरूले लेख्न आवश्यक हुने थिएन। इटालीका मुसोलिनीले रोमको गौरवको नाम दिँदै अफ्रिकासम्म आफ्नो सेना पठाए। हिटलरले पवित्र आर्य रगतको नाममा पश्चिमी पुँजीको सहयोगमा छिमेकी देशहरूमा आक्रमण गरे। नेपाली जनता कोशी र गण्डकको कालो टीका लगाउनेहरूको विरोध गर्दैछन्। भारतका कूटनीतिक क्षेत्रका पूर्व अधिकारी र पूर्व सैन्य अधिकारीहरू नेपालका कतिपय आन्दोलनहरूको नामै लिएर भारतको गुप्तचर संस्था रको निर्देशनमा भएको बोलिरहेका छन्। यसको कसैले प्रतिवाद गरेको देखिन्न। फ्रान्सका जिरोन्डिस र ज्याकोबिनहरू आपसमा लड्थे र पालै पालो सत्तामा जान्थे। नेपालमा त्यही भइरहेको छ। बेलायत र फ्रान्समा सामन्तवाद र राजतन्त्रको विरोधमा भएको सङ्घर्षमा मजदुर, किसान र गरिब जनताले साथ दिए। आफू सत्तामा पुगेपछि ती सरकारहरूले गरिबहरूलाई दबाउन थाल्यो। नेपालमा अहिले त्यही भइरहेको छ। सभामुख महोदय, भक्तपुरको विश्व सम्पदा सूचीमा परेको चाङ्गुनारायण मन्दिर वरिपरि दिन दहादै अवैध बालुवा उत्खनन र निजी प्लटिङको डोजर चलिरहेको धेरै भयो। सरकारको उपस्थिति त्यहाँका जनताले अनुभूत गरेका छैनन्। एक महिनामा 64 अर्ब ऋण बढ्यो, देशको कुल 26 खर्ब 76 अर्ब 3 करोड पुग्यो। यो ऋण ल्याएर महल ठड्याउने, गाडी गुडाउने र घिउ र भात खाने को को हुन्? भन्सार कर बढाएर, नागरिकता दिएर, आन्तरिक उत्पादन बढाएर संसारका केही देशहरू ऋण तिर्ने भनेर लागिरहेका छन्। नेपालले कसरी ऋण तिर्दैछन्? यो सरकारले बोल्नुपर्छ। सिमेन्टको भाउ मूल्य वृद्धिपछि दन्दीको मूल्य बढ्यो, यसमा कमिसन कसले खायो छानबिन हुनु पर्यो। सभामुख महोदय, जिल्ला जिल्लाको घरमा सडक पुग्यो, तर घर सबै तालाबन्दी छ। करोडौँ नेपालीलाई विदेश पठाइएको छ। कर्मचारी सिंहदरबारमा थुपारिएको छ। सयौँ पालिकामा प्रमुख प्रशासकीय अधिकृत रिक्त छन्। प्रधानमन्त्रीदेखि सबैलाई काठमाडौँमा बसाइसराई गरेर देशलाई सन्तुलित विकास गर्नेमा सोचै राख्दैनन्। यो के भएको हो? के नेपाल भनेको यो सङ्घको राजधानी र प्रदेशको राजधानी मात्र हो? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विकास गर्नु पर्दैन, हिमालदेखि तराईसम्म विकास गर्नु पर्दैन। आज तराईका जनताले मल पाएका छैनन्, गर्मीमा बिजुली पाएका छैनन्। यही हो सरकारको उपस्थिति। सरकारमा बसेकाहरूले देश र जनतामाथि विश्वासघात नगरेसम्म देशको सार्वभौमिकतामाथि कसैले हस्तक्षेप गर्न सक्ने छैनन्। मन्त्री हुने भनेको आफ्नो ठाउँ र नजिककाको हित हेर्ने होइन, हिमाल पहाड तराई बुझ्ने सरकारमा पुग्नु जरुरी छ।
मान्य सदस्य, यहाँको समय सकिसकेछ।
धन्यवाद। धन्यवाद।
समय 3 मिनट।
सम्मान्य सभामुख महोदय, मिति 2081 फागुन 22 र 23 गतेको सूचना अनुसार नेपाल चिकित्सा शिक्षा आयोग एमइसीबाट छात्रवृत्ति प्राप्त गरेका 69 विद्यार्थीले अध्ययन बिचमै छाडेका छन्। यसले राष्ट्रिय स्रोतको दुरुपयोग, योग्य विद्यार्थीहरूको अवसरबाट वञ्चित हुने तथा स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्तिको अभाव जस्तो गम्भीर समस्याहरूलाई सिर्जना गरेको छ। निशुल्क छात्रवृत्ति भर्ना लिएका विद्यार्थीले अनिवार्य सेवा अवधि पुरा नगरी बिचमै अध्ययन छाडेको विद्यार्थीहरूलाई शिक्षा ऐन 2075 र चिकित्सा शिक्षा नियमावली 2077 र छात्रवृत्ति कार्यविधि 2079 परिच्छेद 2 बुँदा 4 6 4 5 6 को उल्लङ्घन गरेको देखिन्छ। त्यसैले छात्रवृत्ति लिई अध्ययन त्याग गर्ने विद्यार्थीको नामलाई कालो सूचीमा सार्वजनिक गरिनुपर्दछ। त्यसैगरी छात्रवृत्ति लिई अध्ययन त्याग गर्ने विद्यार्थीलाई छात्रवृत्ति रकमलाई दोब्बर जरिवाना तिराउनु पर्ने अवस्था ल्याउनुपर्छ। छात्रवृत्ति लिई अध्ययन त्याग गर्ने विद्यार्थीहरू डिग्रीको डिग्री रोका गरिनुपर्दछ। मेडिकल काउन्सिल एनएमसीले NMC र नेपाल हेल्थ प्रोफेसनल काउन्सिल NHPC ले लाइसेन्स नवीकरण नगर्ने व्यवस्था गरियोस्। यस्तो विद्यार्थीलाई लोकसेवा तथा अन्य सरकारी परीक्षामा रोक लगाइयोस्। नेपाल सरकारबाट विदेशमा मेडिकल प्र्याक्टिस गर्ने अनुमति पनि दिन हुँदैन। छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूसँग कानुनी रूपमा बाध्यकारी सेवा सम्झौता गराएर मात्र छात्रवृत्ति दिनुपर्ने व्यवस्था लागू गरियोस्। छात्रवृत्ति दुरुपयोगले योग्य विद्यार्थीहरू अवसरबाट वञ्चित भएको छ। त्यसैले सम्मान्य सभामुख महोदय, सम्बन्धित निकायले छात्रवृत्ति कार्यविधि 2079 को कठोर कार्यान्वयन सुनिश्चित गर्न तत्काल निर्देशन गरोस् भनी सम्मान्य सभामुख मार्फत सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु। त्यसैगरी सम्मान्य सभामुख महोदय, नेपालको प्रशासनिक संरचनामा संस्थागत विभेदको घेरा कहिले तोडिने? सरकारको यो कस्तो रवैया? वर्तमान सरकार मधेसी लगायत उत्पीडन समुदायलाई पेलेर एकल नस्लीय सोच भन्दा बाहिर कहिले निस्किने? बारम्बार यो प्रहार डाक्टर सङ्गीता मिश्र, डाक्टर रामप्रबोध चौधरी पछि अब डाक्टर प्रमोद पनि नस्लीय सोचको शिकार भएको छ। सभामुख महोदय, मधेसी भएकै कारण निजामती कर्मचारी अस्पतालमा कार्यकारी निर्देशकमा पहिलो।
सम्माननीय सभामुख महोदय, आज सूचनाको विश्वव्यापी पहुँचको उपलब्धताका कारणले नागरिकहरूले आफ्नो आवश्यकताको विषय, राष्ट्रको अवस्थाको विषय र आफ्नो सरोकारका विषयहरूमा तुलनात्मक अध्ययन गर्न सक्ने र विश्व स्तरमा तुलना गर्न सक्ने चेतना प्राप्त गरिसकेका छन्। नागरिकले राजनीतिक दलहरूसँग र सरकारसँग धेरै अपेक्षा राखेका हुन्छन् र राख्नु पनि पर्छ, जुन स्वाभाविक कुरा हो। अहिले चिया चौतारोदेखि विभिन्न ठाउँमा निराशा बाँड्ने काम भइरहेको छ। यी सबै कुरालाई ध्यान दिएर नै नेपाल सरकारले र मन्त्रीज्यूहरूले या प्रधानमन्त्री कार्यालयले या विभिन्न निकायबाट समन्वय गरेर अध्यादेश मार्फत प्रतिस्थापन विधेयक हामीले पास गर्ने क्रममा छौँ र कानुन निर्माण गर्ने काममा छौँ। केही आकस्मिक विषयहरूलाई परिणाममा पुर्याउनुपर्छ, सुशासन, पारदर्शिता र कामका परिणामहरूलाई चुस्त दुरुस्त बनाउनुपर्छ भनेर सरकारले गरेको यो काममा पनि हामीले राजनीतिक मुद्दा बनाउने र नागरिकका विषयहरूभन्दा पर जाने काम नगरौँ। यो कुरा पटक्कै राम्रो भइरहेको छैन। हामीले सकारात्मक सन्देश दिनुपर्छ र आवश्यकताका कोणबाट छलफल गर्न सक्यौँ भने मात्रै यो संस्था र यो सङ्गठनको, यो गरिमामय सदनको पनि गरिमा रहन्छ भन्ने कुराको अनुरोध गर्न चाहन्छु। आज राजनीतिक दलहरूका विषयमा छलफल भइरहँदा हामीले पछि खुलेका दलले अगाडि खुलेका पुराना दलहरूलाई गाली गर्ने, उमेरका आधारमा नयाँ पुस्ता र पुराना पुस्ता भनेर पुस्तान्तरण गर्ने र पुस्ताको विभाजन गर्ने कामले हामीलाई पटक्कै राम्रो गरेको छैन। आज गालीको होडबाजी गर्ने कि नीति कार्यक्रमका हिसाबले र जनताका मुद्दा र आवश्यकताका हिसाबले आफूलाई पुस्ताको प्रतिनिधित्व गर्ने भन्ने समयमा आज हामी पुगेका छौँ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, अब जनताका मुद्दामा हामी अपडेट गरौँ, अपग्रेड गरौँ र प्रतिस्पर्धा गर्ने तहमा आफूलाई उभ्याउनका लागि निराशा देखाएर जनता भड्काउने होइन, पोलिसी र प्रोग्रामका आधारमा जनतालाई समेट्ने थलो बनाउन आवश्यक छ। यो कुरामा सरकारले लिएका पहल कदमीहरूलाई यहाँबाट संस्थागत गर्न हामी सबैले सहकार्य गर्न आवश्यक छ भन्ने कुराको अनुरोध पनि गर्न चाहन्छु। सभामुख महोदय, आज नेपालको अर्थतन्त्रको स्वरूप फेरिँदैछ। अर्थतन्त्रको स्वरूपमा हामीले हेऱ्यौँ भने थोक व्यवसाय लगायतका विषयहरू 30% लगभग क्षेत्र ओगटेको छ भने उत्पादनको क्षेत्र चाहिँ लगभग 15% हाराहारीले ओगटेको छ, जुन कुरा स्वाभाविक पनि हो। आज समय र हाम्रा आवश्यकताहरू परिवर्तन भएका छन्, तर यो उत्पादकत्व दक्षिण एसियाली मुलुकहरूमै हेर्दाखेरि नेपालमा केही कम भएको हो कि भन्ने कुराको अनुभूति हामीलाई भएको छ। भूमण्डलीकरणको परिप्रेक्ष्यमा खुला व्यापारको अवधारणा स्वाभाविक पनि हो, तर आज हामीले हाम्रो देशको अवस्थालाई हेर्दा उत्पादक क्षेत्र बढाउन आवश्यक छ, जुन कुरामा हामीले थप ध्यान दिनु आवश्यक छ। विडम्बना के छ भने हामी उत्पादक क्षेत्र बढाउने पनि आवश्यकताको महसुस गर्छौँ, तर हामीसँग उमेर समूहका हिसाबले 65% नागरिक चाहिँ काम गर्न सक्ने उमेर समूहमा छौँ। तर यो सँगसँगै आज निजी क्षेत्र र ले आफ्ना लागि दक्ष जनशक्ति खोज्यो भने दक्ष जनशक्तिको पनि खाँचो छ। यसो हुनुमा केही कारण यस्ता छन् भन्ने मलाई लाग्छ, जसमा एउटा टेक्निकल एजुकेसन जुन हामीसँग भएको एजुकेसनको पर्याप्ततालाई थप सिपमूलक बनाउन आवश्यक छ। केही सुधार भएको छ, सुधार उन्मुख हुँदाहुँदै पनि पर्याप्तता छैन। दोस्रो कारण नेपालको कर प्रणाली हो। आज हाम्रा जस्ता देशहरूमा ठुलो हिस्सा चाहिँ आयबाट निर्धारण हुने गरेको छ। हामी नेपालको कर भारलाई हेर्ने हो भने निकै उच्च छ, 41% छ। तर सामान्यतः यो सिद्धान्तलाई कर भारसँग जोडेर हेर्दा अनौपचारिक क्षेत्रमा धेरै संलग्न भएको देखिन्छ। त्यसकारण कर भार र यो अनौपचारिक औपचारिक क्षेत्रसँगको करको दायरा निर्धारण गर्ने कुरालाई हामीले संशोधन गर्न सकेनौँ भने नेपालले आफ्नो डेमोग्राफिक डिभिडेन्ट को लाभ चाहिँ उठाउन नसक्ने स्थिति बन्न सक्छ। त्यसकारण आज यो नीति कार्यक्रमको छलफलको पनि हामी पूर्व सन्ध्यामा छौँ। अब केही समय पछाडि नीति कार्यक्रम छलफल गर्दै गर्दा यी विषयलाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सम्माननीय सभामुख महोदय, केही समय अगाडि पनि मैले उठाएकी थिएँ र आज फेरि दोहोऱ्याउन चाहन्छु। आज मानसिक स्वास्थ्य चाहिँ हामी सबैको महत्त्वको विषय बन्नुपर्छ र नीति कार्यक्रममा नै यसलाई समेटेर जाने कुरामा सरकारले ध्यान दिनुपर्छ भन्ने कुरा ध्यान आकर्षण पनि गराउन चाहन्छु। आज पब्लिक कन्सर्नका विषयहरूको सम्बोधन गर्ने र पब्लिक डेस्कमा बस्ने व्यक्तिहरू, राजनीतिक व्यक्तिहरू र निजामती कर्मचारी सेवाका व्यक्तिहरू र अन्य विभिन्न राष्ट्र सेवक व्यक्तिहरूले चाहिँ जो पब्लिकसँग जोडिनुहुन्छ उहाँहरूले मनोवैज्ञानिक स्वास्थ्य, आफ्नो मानसिक स्वास्थ्यमै समस्या हुने गरी विभिन्न खालका समस्याहरू भोग्नु परिरहेको अवस्था छ। एक हिसाबले हामीले नागरिकको मापदण्डलाई पनि यो विषयलाई गम्भीरतापूर्वक लिएर समेट्न सकेका छैनौँ। स्वास्थ्य जाँच गर्दाखेरि हामीले अनिवार्य गर्न सकेका छैनौँ। योतर्फ पनि म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु भने आज विश्वव्यापी रूपमा चुनौतीको रूपमा बढिरहेको वायु प्रदूषणको, जलवायु परिवर्तनको विषय पनि यो विषयसँग कतै न कतै जोडिन्छ जस्तो मलाई लाग्छ। त्यसकारण आज हामीले विश्वको ध्यान तान्नलाई भनेर नेपाल सरकारले छिटै नै सगरमाथा संवाद कार्यक्रमको आयोजना पनि गरेको छ। तर अब हामीले सगरमाथा संवाद कार्यक्रम गर्ने प्रधानमन्त्री, राष्ट्रपति या मन्त्रीज्यूहरूले विभिन्न फोरममा गएर यो विषयलाई आफ्नो विषय हो भनेर हामी लडाइँ गर्दै गर्दा आज विश्वमा हामीले प्रतिबद्धताहरू जाहेर गर्दै गर्दा हामीले आफूसँग हामीले गरेका प्रतिबद्धताको कार्यान्वयन कति गरेका छौँ भनेर पनि फर्केर हेर्नुपर्ने समय भएको छ। त्यसकारण म आज देखिएको जलवायु परिवर्तनसँगको दिगो विकास लक्ष्य 2030 मा सम्मका लागि हामीले प्रतिबद्धता जनाइएका विषयहरू जलवायु कार्य, जल जमिन मुनिका जीव, जीवन जमिनका जीव, स्वच्छ पानी, पूर्ण सरसफाई, स्वच्छ ऊर्जामा समान पहुँच जस्ता विषयहरूमा सरकारले कति काम गरेको छ, गर्न बाँकी धेरै कामहरूलाई योजनाबद्ध रूपमा कामका योजना बनाएर अगाडि बढाओस्, प्राथमिकीकरण गरेर अगाडि बढाओस् भन्ने कुरा पनि ध्यान आकर्षण गराउन चाहन्छु। सँगसँगै वातावरण मैत्री स्थानीय सरकार निर्माण गर्ने पक्षमा हामीले कमजोरी देखिरहेका छौँ। आज हाम्रा स्थानीय तहहरू वातावरण मैत्री बनाउनुपर्छ, यसका लागि केही काम गर्नुपर्छ, कार्यक्रमिक योजना बनाउनुपर्छ भन्ने कुरामा पनि अनभिज्ञ जस्तो देखिरहेका छन्। त्यसकारण इन्भाइरोमेन्ट चाहिँ फर्स्ट हो, क्लाइमेट कन्सर्न चाहिँ हाम्रो फर्स्ट हो भन्ने विषयमा हाम्रा स्थानीय सरकारहरूलाई पनि विशेष ध्यान दिएर काम गर्ने कुराको वातावरण केन्द्रीय सरकारदेखि नै बनाउनुपर्छ र हाम्रा नीति योजनाबाट नै बनाउनु पर्ने कुराको आवश्यकता महसुस गरिएको छ। अहिलेका कार्यक्रमहरू हेर्दाखेरि त्यो अनुभूति भएको छ। यो विषयमा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। नेपालमा वायु प्रदूषण चाहिँ गम्भीर समस्या बनिरहेको आजको सन्दर्भमा सवारी साधन, उद्योग र घरायसी इन्धनको प्रयोगले बढी प्रदूषण बढेको भन्ने हामीसँग रहेको तथ्याङ्कले जनाउँछ, जसका कारण हानिकारक चाहिँ वायु हुने र त्यसले गम्भीर स्वास्थ्य समस्या निम्त्याइरहेको अवस्था छ। आज सास लिँदाखेरि फोक्सो र रगतमा पुगेको सासले हामीलाई विभिन्न खालका समस्या को अनुभूति भइरहेको छ। आज हामी यहीँ पनि बाहिर खुला ठाउँमा हिँड्यौँ भने हामीलाई सामान्य रुगाखोकी लाग्दाखेरि देखिएको समस्या र आजको समस्या फरक परिरहेको छ। आज हामीले सामान्य रूपमा खुला हावामा गएर एकअर्कासँग कुराकानी गर्दाखेरि नै घाँटी खसखस गर्ने जस्ता समस्याहरू, श्वास प्रश्वासमा समस्या भएको अनुभूति गर्न सक्छौँ, जसको चाहिँ कारण आजको वायु प्रदूषण नै हो भन्ने मेरो चाहिँ अनुमान छ। यो विषयमा सरकारको ध्यान जान जरुरी छ। नेपालभरि सबैभन्दा धेरै प्रदूषण घरेलु इन्धनका कारणले 70देखि 96% हुन्छ भन्ने कुराको तथ्याङ्क हामीसँग उपलब्ध छ भने काठमाडौँ उपत्यकामा सवारी साधन, इँटा उद्योग, फोहोरको पेलाई प्रदूषणका मुख्य कारण बनेका छन् र यसबाट हाम्रो हिमालका हिउँहरू रित्तिने अवस्थामा हामी पुगेका छौँ। त्यसकारण नेपालमा वायु प्रदूषणका कारण उच्च मृत्युदर पनि बढिरहेको अवस्था छ। आज प्रदूषणका कारणले मस्तिष्कघात, मुटु रोग जस्ता समस्याहरू पनि बढिरहेका छन्। यस्ता सन्दर्भमा हामीले गर्नुपर्ने कामलाई वायु प्रदूषणले हिमालको हिउँ पग्लियो या हाम्रा जलवायु परिवर्तनका विषयहरूले पानीको सङ्कट आयो भनेर हामीले यो विषयलाई विषय उठान गरिरहँदा हाम्रा नीति कार्यक्रमहरू, हाम्रा निगरानीहरू, वायु प्रदूषण नियन्त्रणका कार्यक्रमिक योजनाहरूमा जनस्वास्थ्य, वातावरण र अर्थतन्त्र सबै प्रभावित हुने आजको अवस्था छ र यसलाई नेपालले स्वच्छ वायुका लागि वैज्ञानिक नीति, हरित यातायात लगानी लगायतका विषयमा कडाइका साथ कार्यान्वयन गर्नुपर्ने र स्वास्थ्य, जीवन र दिगो भविष्यको सुनिश्चितता गर्नका लागि नेपाल सरकारले विशेष ध्यान दिनुपर्ने अवस्था छ। यसै गरी सभामुख महोदय, आज बदलिदो परिस्थितिमा हामीले विभिन्न आयामहरूबाट छलफल गरिरहँदा जनसरोकारका विषयहरूलाई प्राथमिकीकरण गर्ने र नीति कार्यक्रममा आज हामीले प्राथमिकताका क्षेत्रहरू छुट्याउने र त्यो क्षेत्र अनुसारका बजेट विनियोजन गर्ने आवश्यकता हामीले महसुस गरिरहेका छौँ। हामीले पटक पटक पर्यटनको क्षेत्रलाई हाम्रो आर्थिक समृद्धिको एउटा मेरुदण्ड भनिरहेका हुन्छौँ, तर अन्तर मन्त्रालय समन्वयको कमीले गर्दा सामान्य भौतिक पूर्वाधार निर्माणसँग जोडिएका विषय होस् या अनुगमन र नियमनका विषयसँग जोडिएर पनि पर्यटन क्षेत्र लथालिङ्ग हुने अवस्थामा पुग्दैछ। त्यसकारण हामीले प्राथमिकीकरण गर्दा समृद्धि या आर्थिक समृद्धिको मेरुदण्ड भनेर छुट्याएका क्षेत्रहरूलाई नीति कार्यक्रममा पनि प्राथमिकीकरण गर्ने र प्राथमिकीकरण का क्षेत्रहरूलाई बजेटको तर्जुमा पनि सोही अनुरूप गरेर अगाडि बढाउने कुरामा हामीले थप मेहनत र होमवर्क गर्नुपर्ने अनुभूति हामीले अघिल्ला वर्षहरूबाट गरेका छौँ। यो वर्ष सरकारले नीति कार्यक्रम बनाउँदादेखि नै आफ्ना आवश्यकताका प्राथमिकीकरणहरू छुट्याओस् र ती प्राथमिकीकरणबाट देशको समृद्धिको सङ्कल्पलाई अहिले सुशासनसँग जोडिएका र प्रशासनिक काम र परिणामको क्षेत्रसँग जोडेर ल्याएका अध्यादेश र प्रतिस्थापन विधेयक मार्फत समेटेका विषयहरूलाई कार्यान्वयन गर्दै यो देशमा सुशासनको प्रत्याभूति नेपाली सबै जनताले गर्न पाउने, सबै नागरिकले सगौरव समृद्ध नेपाल, सुखी नेपालीको यात्रामा सहभागी भएको अनुभूति गर्न पाउने गरी काम गर्न सकोस् भन्ने कुरामा पनि विशेष ध्यान आकर्षण गराउँदै मेरा विषय अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य जनास्य हरि ढकाल, समय 5 मिनट, त्यसपछि मान्य सदस्य दीपक बहादुर सिंह।
सम्माननीय सभामुख महोदय, देशैभरि उच्च शिक्षा हासिल गर्ने शैक्षिक संस्थाहरूमा यति बेला सोभी चुनावको ताण्डव चलेको छ। युवा विद्यार्थीहरूको काटाकाट गरिरहेका छन्, टाउको फोराफोर चलिरहेको छ, दर्जनौँ क्याम्पसहरू तालाबन्दी भएको छ, भौतिक संरचना तोडफोड गरी व्यापक क्षति पुर्याइएको छ। विद्यार्थी सङ्गठनका माउ पार्टीहरू च्यासलबाट, सानेपाबाट, पेरिस डाँडाबाट विद्यार्थीलाई लडाउँदै, भिडाउँदै, उक्साउँदै गरिराखेका छन्। सम्माननीय सभामुख महोदय, युवा पुस्तालाई पक्ष र विपक्षमा भिडाएर घृणाको राजनीतिका लागि अब्बल तालिम दिँदैछन्। सम्माननीय सभामुख महोदय, शैक्षिक क्यालेन्डरको हालत के छ? 4 वर्षको कोर्सलाई 7 वर्षसम्म लागेको जग जाहेर छ। यो चुनाव सकिए पछाडि अझै रोचक घटनाहरू शैक्षिक संस्थामा हुन्छ। सम्माननीय सभामुख महोदय, त्यो भनेको सोभियु जिते पश्चात आफ्नो दलमा आबद्ध यदि क्याम्पस प्रमुख छैन भने उसका राजीनामा मागेर अनेक हत्कण्डासँग शैक्षिक संस्था फेरि बन्द गरिन्छ। अर्को हुन्छ सम्माननीय सभामुख महोदय, शैक्षिक संस्थाभित्र भएका भौतिक संरचना निर्माणमा अनुचित लाभका लागि गजबसँग रोचकसँग हस्तक्षेप गरिन्छ। सम्माननीय सभामुख महोदय, सञ्चालक समिति बन्दै गर्दा शैक्षिक संस्थाहरूको त्यहाँ हस्तक्षेप गरिन्छ। सोभियु छात्रवृत्ति कोषको दुरुपयोग गरिन्छ।
सम्माननीय सभामुख महोदय, दलीयकरण गर्नका लागि बनाइएका भातृ सङ्गठनहरू कसरी दुरुपयोग गरिएका छ, युवालाई कसरी भिडाइया छ, इतिहास साक्षी छ। सम्माननीय सभामुख महोदय, दलीयकरणको अर्को उदाहरण र नमुना प्रस्तुत गर्न चाहन्छु। देशैभरिका सङ्घ संस्थाहरू, वन उपभोक्ता समिति, स्कुल सञ्चालक समिति, खानेपानी उपभोक्ता समिति, सञ्चालक समितिहरू वडाध्यक्ष नपाएका आफ्ना पार्टीका सदस्यलाई त्यहाँ पुर्याइन्छ। मेयरको टिकट नपाएकाहरूलाई ठ्याक्कै वनमा, वन त भन्सार जस्तै छ क्यारे। अनि जिल्ला स्तरीय पार्टीको संयन्त्रले वन माओवादीलाई, स्कुल काङ्ग्रेसलाई, खानेपानी एमालेलाई मजासँग भागभन्डा हुने गरेका छ। कतिसम्म त तराईको जिल्लामा स्कुल सञ्चालक समितिभन्दा गोली चले आइन। मैले अर्को समाचार नै सुनेको थिएँ, घाटसम्म नि पुगेछ, घाट व्यवस्थापन समिति भन्दा नि लुछाचुँडी चलेको छ अरे अहिले त। रोचक कुरा, यो किन होला, यो के कारणले होला? किनकि यसै गरी दलीयकरण गरेर आफ्ना कार्यकर्ताहरूलाई तत्त संस्थामा राखे पश्चात केन्द्रीय राजनीतिमा हुने बेइमानी लुकाउन पाइन्छ, सरकार सञ्चालनका बखत आफ्नो असक्षमता ढाकछोप गर्न पाइन्छ, भ्रष्टाचारका काण्डहरू थामथुम पार्न पाइन्छ, अनि सरकार सञ्चालनमा मन लाग्दी गर्न पाइन्छ। किनकि तल्लो स्तरमा कार्यकर्तालाई यसरी भर्ती गरे पश्चात बोल्न कोही बोल्दैन। अरू के के पाइन्छ? संवैधानिक नियुक्ति जथाभावी गर्न पाइन्छ, नियामक नियुक्ति मनलाग्दी गर्न पाइन्छ, आयोग र राजदूत नियुक्तिमा सेटिङ गर्न पाइन्छ, किनकि तलका कार्यकर्ता बोल्दैनन् जसलाई सङ्घ संस्थामा आबद्ध गरिएको छ। सम्माननीय सभामुख महोदय, स्थानीय निकायमा हुने 51% भ्रष्टाचार, त्यो भ्रष्टाचारको भण्डाफोर किन भइराखेको छैन? यही दलीयकरणका कारण, भातृ सङ्गठनका कारण र ती भातृ सङ्गठनहरूको ढाकछोपका कारणले गर्दा स्थानीय निकायको भ्रष्टाचारका मुद्दाहरू ओझेलमा परेका छन्। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीको भातृ सङ्गठन छैन, बनाउँदैन, नबनाउने नीति छ। यसको मतलब तपाईहरूको भातृ सङ्गठनले गरेको यो अराजकताको भण्डाफोर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। सम्माननीय सभामुख महोदय, देशैभरिका आम नागरिक, आम दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको दलीयकरण विरुद्धको, यो दलीयकरण विरुद्धको भण्डाफोर अभियानमा तपाईहरूले साथ दिनको लागि हार्दिक अपिल गर्न चाहन्छु। साथै सिंहदरबारको झ्यालैबाट त्यो ताण्डव मचिएका कलेजहरू देखिन्छ, तालाबन्दी भएका कलेजहरू देखिन्छ, विद्यार्थी काटाकाट गरिएको कलेजहरू देखिन्छ। यो सरकार सञ्चालकहरू, यो सरकारका गृहमन्त्री, शिक्षा मन्त्रीले के देख्नु भएको छैन अथवा व्यवस्था गर्नु भएको छ? म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, शिक्षा मन्त्रीको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, गृहमन्त्रीको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। तालाबन्दी भएका कलेजहरू तुरुन्तै खोलियोस्, तुरुन्तै खोल्ने पहल गरियोस्, शैक्षिक क्षेत्रको यो वितण्डा अन्त्य गरियोस्। धन्यवाद।
मान्य सदस्य।